के तपाईहरुको यो फन्डा नै हो त?
फन्डा हुन्छ क्या, यही त छ मजाक, यहाँ यही त छ रमिते।
भने नेपाल र भारतबीच त तपाईको रोटी बेटीको सम्बन्ध छ भनिन्छ हैन।
अब
विशेष गरी जति पनि तराई भेगका स्थानीयहरू छन्, बासिन्दाहरू छन्, उनीहरूको कतिजनाको माइत चाहिँ नि भारतमा होला अथवा ससुराली भारतमा होला, त्यो कन्डिसन छ नेपाली समाजभित्र। भने यो विषयवस्तुले त त्यो सामाजिक द्वन्द्व ननिम्त्याउला।
थाहा छ कति नेताका छोराछोरी बच्चा बच्ची त्यही चाहिँ भारत सरकारले पढाइदिएको छ, स्कलरसिपमा पढाइदिएको छ, महिना पुग्ने बित्तिकै लैनचौरमा गएर तलब भत्ता लिनुहुन्छ।
भनेपछि यो अब्जेक्सन नेपालको तर्फबाट भन्दा पनि भारततर्फबाट हो भन्न मिल्यो यसरी।
भारतले
दर्शकवृन्द नमस्कार, हामीसँग हुनुहुन्छ यति बेला काँडेतार चलचित्रका निर्माता निर्देशक सँगसँगै अब त्यसका नायक पनि हुनुहुन्छ नवल खड्का। नवलजी, अब पछिल्लो समय तपाईँको चलचित्रको नाममा विभिन्न किसिमका विवादहरू सिर्जना भए। अब त्यो विवाद पक्षसँगले फेरि के भनिरहेको छ यतिखेर भने उहाँहरूको सामान्य कुराहरूलाई काटछाट गरिदिनुहोस् भनेर हामीले अनुरोध गरेको हो, यद्यपि उहाँहरूले अलिकति फन्डा मच्चाउने काम गर्नुभयो भन्नुभएको छ। के तपाईँहरूको यो फन्डा नै हो त?
अब चलचित्र काँडेतार हामीले बनाएका छौँ। अब मैले आफ्नो घर परिवार छोरीहरूको सानसाना बच्चीहरू छन्, तिनको भविष्य हेर्न छोडेर, मेरो फ्यामिलीको भविष्य हेर्न छोडेर त्यो यत्रो लगानी गरेर मैले चाहिँ यो देशका लागि, यो राष्ट्रका लागि केही गर्नुपर्छ। मेरो परिवारको होइन, मेरो बालबच्चाको होइन, सिङ्गो देशका बालबच्चाहरू, फ्यामिलीहरू, सब परिवारहरूको चाहिँ राष्ट्रिय भाव जुन छ, देशभक्ति भावना जुन छ, त्यो उजागर गर्नुपर्छ। हामी स्वाभिमानी नेपाली, हाम्रा पुर्खाहरूले त्यस्तो वीरगाथाहरू गाउँछौँ हामी। आज यो पुस्ताले आएर यसरी हाम्रा दिनदहाडै सीमा मिचिरहँदा, हाम्रा नेताहरू रमिते बसिरहँदा, अनि हाम्रो स्वाभिमान गिरिरहँदा, अनि मन दुखेर आफ्नो भएको श्री सम्पत्ति लगाएर चलचित्र निर्माण गरिरहेका छौँ हामी। अनि अरूहरूको लागि चाहिँ यो फन्डा हुन्छ क्या, यही त छ मजाक, यहाँ यही त छ रमिते। अब जसले फिल्म राष्ट्रको लागि, राष्ट्रियताको लागि समग्र आफ्नो भूमि बचाउने कुरा गर्छ, यहाँको मान्छेलाई जोगाउने कुरा गर्छ, नेपाल र नेपालीको गौरव गाथालाई विश्वभर फैलाउन प्रयत्न गर्छ, त्यो मान्छेले गरेको चाहिँ फन्डा चलचित्र। जसले अश्लीलता प्रदर्शन गर्छ, जसले समाजमा विकृति र वितृष्णा पैदा गर्छ, अथवा तपाईँको समाजका लागि नेताहरू अथवा जिम्मेवार मान्छेहरूले चाहिँ आफ्नो जिम्मेवारी वहन गर्दैन, त्यस्ता मान्छेहरू चाहिँ देशभक्त बन्छन्, राष्ट्रवादी बन्छन्। तर जो सच्चामा राष्ट्रवादी र देशभक्त बन्छन् तिनीहरूले गरेकोलाई चाहिँ फन्डा भन्छ। यदि मैले फन्डा गरेको भएदेखि उहाँले सडकसँगले मलाई सर्टिफिकेट दिएको भए त भइहाल्थ्यो त नि। सर्टिफिकेट नदिइसकेपछि अनि सर्टिफिकेट दिएनन्, सेन्सर बोर्डले केही दृश्य र केही संवादहरू काट, नत्र भने सर्टिफिकेट दिन्न भनेर निर्देशन दिनुभएको छ। मैले अनुरोध गरिरहेको छु कि यो जस्ताको तस्तै यो चलचित्र लैजान दिउँ, पब्लिकको बिचमा पुर्याउन दिउँ। मलाई लाग्छ यसले कसैलाई पनि नेपाल र नेपालीको सार्वभौम सत्ता अथवा नेपालको कुनै राज्य सरकारको निकायलाई अथवा नेपाली जनतालाई कहीँ कतै पनि आउने ठाउँ दिएको छैन। अझै भनौँ, सिमानामा काँडेतार बार हाम्रो नेपाल र भारतबिचको जो ओपन बोर्डर छ, यसले दुई देशबिचको बिचको दौत्री हाम्रो जो सम्बन्ध छ युगौँ युगदेखिको, यसले अझ राम्रो, अझ प्रगाढ बनाउँछ। अझ यसले चाहिँ दुई देशका बिचका जनतालाई, सीमामा बस्ने मान्छेलाई शान्तिका साथ सास फेर्ने अवसर प्रदान गर्छ। त्यो सुनौलो अवसर यसले दिन्छ। त्यसैले सिमानामा काँडेतार बार लाउँ, यो राष्ट्रिय अभियान बनाऊँ, यो राष्ट्रिय अन्तर्राष्ट्रिय यसको बहस बनोस् र संसदमा पनि यो आवाज उठोस् र त्यसरी गाउँका दूर दराजहरूमा पनि यो कुराहरू चाहिँ उठुन्, यो विषयले महत्त्व पाओस्, यसले स्थान पाओस् भनेर आफ्नो श्री सम्पत्ति खर्चेर हामी फिल्म बनाउने, हामी खर्च गर्ने, हामी चाहिँ सारा चिजहरू राज्यले उठाउनु पर्ने कुरा, संसदका प्रधानमन्त्रीले उठाउनु पर्ने कुरा, सुरक्षा निकायको प्रमुखहरूले, अङ्गहरूले उठाउनु पर्ने कुरा आज एउटा व्यक्तिले सारा सम्पत्ति, सारा बालबच्चाको भविष्य नै ध्वस्त हुने गरी बालबच्चाको भविष्य अन्धकारमा हालेर यो देशको भविष्य बनोस् भनेर जसले भन्छ त्यसलाई फन्डाकार देख्छन्। यही हो दुर्भाग्य यो देशको।
नवलजी, यहाँनिर मैले तपाईँलाई थोरै रोकेँ। यदि तपाईँको चलचित्रले त्यो किसिमको पक्षलाई समात्दैछ, काँडेतार लाउनुपर्छ भन्ने पक्षलाई समात्दैछ भने नेपाल र भारतबीच त तपाईँको रोटी बेटीको सम्बन्ध छ भनिन्छ हैन। विशेष गरी जति पनि तराई भेगका स्थानीयहरू छन्, बासिन्दाहरू छन्, उनीहरूको कतिजनाको माइत चाहिँ नि भारतमा होला अथवा ससुराली भारतमा होला, त्यो कन्डिसन छ नेपाली समाजभित्र। भने यो विषयवस्तुले त त्यो सामाजिक द्वन्द्व ननिम्त्याउला।
यसमा के छ भने नेपाल र भारतमा छोरी चेली अथवा जुन रोटीबेटीको कुरा गर्नुभयो त्योभन्दा बढी अमेरिका र भारतको चाहिँ सम्बन्ध छ बिहाबारीमा, त्योभन्दा बढ्ता। तर खोइ अहिलेसम्म इन्डियनले रोटीबेटीको सम्बन्ध छ अमेरिकासँग भनेको त मैले कहिले सुनेको छैन, किन भन्दैन? र अर्को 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 म भन्दैछु, म अर्को कुरा भन्दैछु म।
किनकि त्यहाँ त सांस्कृतिक लेनदेन छैन नि त।
अनि रोटी बेटीको सम्बन्ध छ भन्दैमा के देशै दाइजोमा दिने हो र भारतलाई हाम्रो सरकारले? होइन होइन भने त हामीले के भनेका छौँ र सीमा नियमन गरौँ, अध्यागमन सम्बन्धी उ गरौँ। विश्वमा कुनै पनि यस्तो देश छैन जहाँ सीमा नभएको अथवा सजिलैसँग आवाजात परिचय पत्र पासपोर्ट नदेखाइकन आवाजात गर्ने कुनै पनि कन्ट्री छैन वर्ल्डमा। त्यो एउटा मात्रै त्यस्तो देश हो नेपाल। त्यो यो नेपाललाई चाहिँ ओपन किन राख्न चाहन्छ भारतले, प्रश्न त्यहाँ हो मेरो। अथवा नेपालले किन चाहन्छ र यसलाई चाहिँ तदातका साथ अथवा यसलाई अडानका साथ हामीले चाहिँ यो कुरालाई किन उठाउन सक्दैनौँ? भारतले बारम्बार भनिरहेको छ कि नेपालमा अपराधीहरू लुकेका छन्, नेपालबाट हामीलाई खतरा छ, भोलि आएर बम हान्ने, हाम्रो जनजनको क्षति गर्ने जुन खतरा छ भनेर भारतका विभिन्न मिडियाले बारम्बार चाहिँ बोलिरहेको हुन्छ। तर त्यो कुरालाई नियमन गर्नलाई तपाईँको चाहिँ सीमामा चाहिँ काँडेतार बार लगाउँ, परिचय पत्रको व्यवस्था गरौँ भनिसकेपछि त को अपराधी आयो को अपराधी गयो त त्यो पनि त नियमन हुने भयो नि त। त्यस कारण त यसले त भारतलाई त प्लस छ त, नेपाललाई त प्लस छ त। यो देशलाई बचाइरहन आज लिपुलेक, लिम्पियाधुरा, कालापानी, सुस्ता, महेशपुर तपाईँको 72 ठाउँमा सीमा मिचिसकेको छ। अनि एउटा सानो भूगोल छ। यसै गरी दिन प्रतिदिन हाम्रो मिच्दै जाने हो भने अनि हाम्रो जमिन चाहिँ कहाँ बाँकी रहन्छ? र हामी नेपाली चाहिँ भोलिका दिनमा अहिले पनि सीमामा बस्ने मान्छेहरू राति सुत्दा नेपाली, बिहान उठ्दाखेरि भारतीय भएको पत्तै पाउँदैन भनिरहेको अवस्था छ। र अर्को कुरा, त्यो कुरा पनि त निवारण हुन्छ। अनि अर्को कुरा सीमा नियमन गरौँ भन्छ यो चलचित्र काँडेतारले, होइन? सीमा नियमन गर्दा के आपत्ति भयो? यो देशको सिमाना भनेको कहाँ हो? हाम्रो अब टिस्टादेखि काँगडासम्म हो कि अथवा मेची र काली मात्रै हो कि अथवा लिपुलेक, लिम्पियाधुरा, कालापानी, होइन? अनि तपाईँको सुस्ता लगायतको हाम्रो देशका चाहिँ प्रधानमन्त्री हुन् कि यो देशको प्रधानमन्त्रीको कुन कति चाहिँ टेरिटोरी अथवा कुन सिमानासम्मको प्रधानमन्त्री हो, सुरक्षाको प्रमुख हो अथवा यहाँका मन्त्रीहरू हुन्, माननीयहरू हुन्, मेयरहरू हुन्, यो हामी जनता हौँ। कति भित्र हो हाम्रो देशको नेपालको भूभाग र हामी कतिसम्म चाहिँ हामी नेपाली हो र यो देशका चाहिँ शासकहरूले यो टेरिटोरीसम्म अथवा यो सीमा क्षेत्रभित्र हामी अधिकार जमाउँछौँ भनेर भन्न सक्नुहुन्छ। त्यसैले यो विषय गम्भीर विषय हो। मुलुक रह्यो भने हामी नेपाली रहन्छौँ। त्यसो भएको कारणले अहिलेको चाहिँ सबैभन्दा राम्रो दुवै देशलाई फाइदा हुने, फाइदा पुग्ने भनेको चाहिँ सीमा नियमन गर्ने हो। सिमानामा काँडेतार बार सके वालै लाउने हो, वालमाथि पनि तार चाहिँ टाँगेर करेन्ट प्रवाह गर्ने हो। सक्दा नसके पनि काँडेतार बार मात्रै लगाउँ। त्यसको लागि हाम्रो नेपाल सरकारले, केन्द्रले, प्रदेशले, स्थानीयले सहयोग गरोस्। 3 करोड नेपाली हामी देश विदेशमा रहने मान्छेहरूले चाहिँ सहयोग गरौँ। त्यो त हामी आफै लाउन सक्छौँ, त्यसको नेतृत्व मै गर्न सक्छु। सिमाना यहाँसम्म होस् देखाइदिनु उहाँहरूले, त्यसको नेतृत्व म गरेर जान्छु र प्रत्येक चाहिँ तपाईँको चाहिँ सिमानाको चाहिँ उहाँहरूले देखाइदिनु भने काँडेतार बार लाउन भोलिबाट म सुरु गर्छु भनिसकेपछि कुरो के हो भन्दाखेरि यसले दुई देशबिचको सम्बन्धलाई दरार आउँदैन, यसले दुई देशबिचको सम्बन्धलाई सुमधुर बनाउँछ।
तर उहाँहरूको अभिव्यक्ति त त्यही छ नि, दुई देशको सम्बन्ध बिग्रिन सक्छ यो चलचित्रले।
होइन, उहाँहरूको भनेको त अब कति तपाईँ हामीलाई थाहा छ, कति नेताका छोराछोरी बच्चा बच्ची त्यही चाहिँ भारत सरकारले पढाइदिएको छ, स्कलरसिपमा पढाइदिएको छ, महिना पुग्ने बित्तिकै लैनचौरमा गएर तलब भत्ता लिनुहुन्छ होइन, र चाहिँ उहाँको गुणगान गाउनुहुन्छ। यहीँ पनि मलाई लाग्छ 60-65 हजारभन्दा बढी चाहिँ एजेन्टहरू नियुक्ति गरेर मन्थली तलब खाएका मान्छेहरू यत्र तत्र सर्वत्र छन् भन्ने कुराहरू तपाईँहरूकै मिडियामा दुनियाँ चाहिँ विभिन्न खालका चाहिँ प्रमुखहरू, विभिन्न खालका विज्ञहरूले, विभिन्न खालका चाहिँ अब उसमा चाहिँ आइरहेको हामीभन्दा अग्रजहरू नेताहरूबाटै हामी कति सुनिरहेका हुन्छौँ, उहाँका भाषणमा सुनिरहेका हुन्छौँ। भनिसकेपछि उहाँहरू आफै अभिव्यक्त दिइराख्नु भएको छ।
भनेपछि यो अब्जेक्सन नेपालको तर्फबाट भन्दा पनि भारत तर्फबाट हो भन्न मिल्यो यसरी?
भारतलाई यसलाई मतलबै छैन नि। मलाई लाग्छ भारतले चाहिँ नि आफ्नो कूटनीतिक नियोगबाट, कूटनीतिक तौरबाट उसले गर्यो होला, तर त्यो भारतलाई थाहा पाउनुभन्दा, भारतलाई दुख्नुभन्दा पहिला त यहाँका मान्छेहरूलाई, यहाँका दलहरूलाई चाहिँ दुख्छ नि त। त्यो भएको कारणले गर्दाखेरि उहाँहरूलाई पिर पर्छ।
ए होइन, ठ्याक्क विषयवस्तुहरू उनीहरूको तपाईँहरूको भनाइअनुसार 60-65वटा क्लिप्सहरू काट्न भनिएको छ भन्ने कुरा आयो होइन। अब उहाँहरूको भनाइअनुसार 3 या 4 ठाउँमा चाहिँ नि सानो 5 सेकेन्ड 6 सेकेन्डका क्लिप्सहरू काटियोस् मात्रै भनेका भन्ने कुरा आयो के हो?
60-65 होइन, होइन त्यो होइन होइन होइन, मात्रैको कुरा भएन कि अब उहाँहरूले हेरेर बुझेअनुसार त 25-30 मिनटकै कुराहरूमा हामीले डिस्कस गरेका हौँ, डिबेट गरेका हौँ र त्यसमा मैले कन्भिन्स पनि गरेँ होइन, उहाँहरू स्वीकार्नु पनि भयो। त्यति नराम्रो खराब मान्छे उहाँहरू हुनुहुन्न मलाई जहाँसम्म लाग्छ। यदि त्यो ठाउँमा अरू कोही भइदिएको भए अझ गाह्रो पार्थ्यो, तर उहाँहरूले चाहिँ नि केही संवादहरू दृश्यहरू काट्नु अथवा त्यसलाई चाहिँ चेन्ज गर्नुहोस् भनेर उहाँले भन्नुभएको छ। मैले भने अब यो किन यस्ता कुराहरू अब त्यही इन्डियामै हेर्नुहुन्छ भने इन्डियाकै ल्याउन कुरा, इन्डियामै तपाईँको चाहिँ नि सब संसद भवनै उठाएको, प्रधानमन्त्रीलाई गरे सुट गरेको त्यहाँका रियल दृश्यहरू यस्तो आदि उदि देखाउँछ भने हाम्रा नेताहरूले गरेका खराबीहरू हाम्रा नेताहरूको ताल तरिकालाई अलिकति घोषपेच गर्दा त्यति साह्रै।
चलचित्र काँडेतारको सन्दर्भमा नवलजीलाई हामी त्यति मात्रै अनुरोध गर्न चाहन्छौँ, तपाईँ नडराउनु होला, तपाईँ नहच्किनु होला। यो देशका।